सरकारले लोकतान्त्रिक सरकारबाट भएको तानाशाह शैलीको उपज हो जस्तो लाग्छ मलाई। यो नहुनु पर्थ्यो। 20 वर्षको परिधिमा संविधान हामीले हाम्रा जनप्रतिनिधि मार्फत लेखिएको नेपालको संविधान माथि प्रश्न चिन्ह उठ्ने गरी यो हुनु दुःखद छ। यसलाई चाहिँ व्यवस्थित हुने तरिकाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सन्तुलन राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्तिबाट हुँदैन भन्ने अभ्यासले सिकाएको छ। त्यसैलाई मजबुत बनाउने गरी हाललाई चाहिँ प्रधान सेनापतिले तटस्थ नागरिक समाज अथवा जिनजेटको नेतृत्व समर्थन अथवा चाहिँ संलग्नता रहने गरी नयाँ नयाँ युवा, नयाँ नयाँ नेतृत्वहरूलाई समावेश गरी छिटो निकास दिनुपर्ने जरुरी छ जस्तो देख्छु म।
अब एउटा जुन हिजो गएर जति पनि एउटा जनतासित विश्वास गरेर जनप्रतिनिधि भएर नेता भएर गए, जनताको एउटा कुनै पनि मर्म र भावनालाई चाहिँ उनीहरूको एउटा दुःख देखेनन्, आफ्नै स्वार्थमा हिँडे। अब यो एउटा नयाँ परिस्थितिमा नयाँ अवस्था आएको बेलामा एउटा हामीले एउटा असल मान्छे र देशको एउटा माया गर्ने र जनताप्रति निरन्तर आफू पानी नखाइकन जनताको माया गर्ने मान्छे हामीले रोज्नुपर्छ र हामीले एउटा विश्व सिफारिस गर्नुपर्छ, हाम्रो हातमा नभए हाम्रो आवाज बाहिर निकाल्नुपर्छ र त्यस्तो मान्छे भयो भने देशको माया र जनताको माया गर्ने बित्तिकै त्यसै शान्ति भइहाल्छ। जनतालाई, नेपाली जनतालाई के चाहिएको छ? शान्ति चाहिएको छ, स्वतन्त्र चाहिएको छ।
अब त्यही त, अब यो एकदम नेतृत्वविहीन अवस्था छ। अब यसमा चाहिँ अब कसले नेतृत्व लिने भन्नेमा पनि अब दुविधा छ। त्यसअनुसार राज्य अगाडि बढ्ला भन्ने हो। अब यसमा अब कोही निष्पक्ष मान्छे आएर चाहिँ अब यसलाई नेतृत्व लिएर सही ढङ्गले ट्र्याकमा अगाडि ल्याउन चाहिँ चाह्यो र सक्यो भनेदेखि देशले एउटा चाहिँ ऊ होला, नभएदेखि त यो यसरी नेतृत्वविहीन रहँदै गर्दा त यो अन्यलमै रहन्छ भन्ने देखिन्छ।
जुन उद्देश्यले आन्दोलन साथीहरूले गरेका थिए त्यो उद्देश्यतिर नलागिकन चाहिँ अब निश्चित ग्रुपहरूले यसमा आफ्नो स्वार्थ लुटे कि जस्तो देखिन्छ हैन। अब आगामी दिनमा अझै कुराहरू खुल्दै जालान्, हेर्दै जाउँ।